साथीहरू, अहिले धेरैजनाको मनमा एउटै प्रश्न के छ भने यो सरकार कहिले ढल्छ होला, कहिले ढल्छ होला त? तपाईहरुलाई के लाग्छ? मलाई लाग्छ यो सरकार अब छिट्टै ढल्दैछ, केही दिनपछि नै ढल्दैछ। किनकि अब काङ्ग्रेसलाई एमालेको कुनै पनि आवश्यकता छैन, एमालेको कुनै पनि कामै छैन। जुन स्वार्थ पूर्तिको लागि काङ्ग्रेसले एमालेलाई युज गरिरहेको थियो त्यो स्वार्थ उसले पूर्ति गरिसक्यो अथवा कुनै स्वार्थ अब पूर्ति हुनै नसक्ने अवस्थामा पुगिसक्यो। त्यसकारण काङ्ग्रेसलाई अब एमालेको कुनै पनि काम छैन। काङ्ग्रेसको रणनीति थियो एमालेलाई कसरी हुन्छ सकेसम्म धेरै बदनाम गराएर कमजोर बनाउने। त्यही रणनीति अनुरूप नै अहिले एमाले बदनाम भएर पत्तुर र तन्नम बनिसक्यो। अब काङ्ग्रेसलाई एमालेको कुनै पनि काम छैन। त्यसकारण काङ्ग्रेस आफैले यो सरकार छिट्टै ढाल्छ। बेचन झा पक्राउ परिसकेपछि नक्कली भुटानी शरणार्थी काण्डको सुई जब आर्जु राणातर्फ सोझियो त्यसपछि आर्जु राणा तत्काल पक्राउ पर्न सक्ने जोखिम बढेको थियो। बुढा नीलकण्ठमा प्रहरी परिचालन पनि भइसकेको थियो। त्यसबाट डराएर शेरबहादुर देउवा बालकोट गएर केपी ओलीसँग सम्झौता गरे र सत्ता गठबन्धन गर्ने निर्णय गरे। त्यसपछि नयाँ सरकार बन्यो, काङ्ग्रेसकै रमेश लेखक गृहमन्त्री बने र गृहमन्त्री रमेश लेखकले अहिलेसम्म पक्कै पनि आर्जु देउवा विरुद्धका जति प्रमाणहरू छन् ती प्रमाणहरूलाई नष्ट गरिसके होलान्, च्यातिसके होलान्, जलाइसके होलान्। आर्जु देउवा मात्रै होइन, काङ्ग्रेसका ठुला नेताहरू जोडिएका सबै काण्डका फाइलहरू च्यातिसके होलान्, प्रमाणहरूलाई च्यातिसके होलान् र कर्मचारी तथा प्रहरीसँगको सेटिङ पनि मिलाइसके होलान्। अब उनीहरूको त्यो उद्देश्य पुरा भइसकेको छ। फेरि पनि अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि यदि यो सरकार ढल्यो भने देउवा नै प्रधानमन्त्री बन्ने अवस्था छ, उनकै पालो छ भनिसकेपछि यो उद्देश्य पुरा भयो। त्यो बाहेक काङ्ग्रेसको एमालेसँग सत्ता सहकार्य गर्नुको दोस्रो उद्देश्य के थियो भने रवि लामिछानेलाई थुन्नु। यदि रवि लामिछानेलाई नथुन्ने हो भने त काङ्ग्रेस त सकिन्छ त, उस्तै पर्ने हो भने आर्जु देउवा नै पक्राउ पर्ने। रवि लामिछाने बलियो हुनु भनेको गगनको राजनीतिक भविष्य नै धरापमा पर्नु हो, गगन कमजोर हुनु हो। त्यसकारण रविलाई कसरी थुन्न सकिन्छ भन्ने कुरा काङ्ग्रेसको प्रतिष्ठाको विषय थियो। त्यो पुरा गर्नलाई पनि कुनै पनि हालतमा एमालेसँग सत्ता सहकार्य गर्नुपर्ने थियो, त्यो गरे। किनकि रवि बलियो हुनु भनेको रासोपा बलियो हुनु हो, रासोपा बलियो हुनु भनेको काङ्ग्रेस कमजोर हुनु हो। किनकि अहिलेसम्म हेर्दाखेरि रासोपाको पनि राजनीतिक सिद्धान्त सेन्टरदेखि हल्का राइटतिर ढल्केको देखिन्छ। त्यो भन्नुको मतलब काङ्ग्रेससँग निकट छ। काङ्ग्रेससँग निकट छ भन्नुको मतलब रासोपा बलियो हुँदाखेरि त काङ्ग्रेसकै भोटरहरू रासोपातिर जाने हुन्, काङ्ग्रेसकै नेता कार्यकर्ताहरू रासोपातिर जाने हुन्। हो, त्यो हुन कदापि काङ्ग्रेसले चाहँदैन थियो र गगन थापाले व्यक्तिगत रूपमा पनि आफ्नो इगोलाई सेटिस्फाइड गरेर रवि लामिछानेलाई कसरी हुन्छ जिन्दगीभरि थुन्ने, जिन्दगीभरि राजनीति गर्न नदिने होइन भने पनि कमसेकम 84सम्म चाहिँ थुन्नुपर्छ भनेर लागि परेका थिए। तर उनीहरूको त्यो उद्देश्य अहिले पुरा हुन सकेन। कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरौटीमा छोड्ने आदेश दियो। त्यसपछि अब यो पुरा हुनै नसक्ने अवस्थामा किन सहकार्य गर्ने? अझै पनि दफा 73 बमोजिम पुनरावेदन गर्नको लागि अझै पनि थुन्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसले सरकारलाई अथवा केपी ओलीलाई दबाब दिँदैछ। अब केही समय सरकारले पुनरावेदन गर्छ कि गर्दैन भनेर काङ्ग्रेसले हेर्न सक्छ। यदि पुनरावेदन गर्यो भने पर्खिन्छ, पुनरावेदन गरेन भने छिटै सरकार छोड्छ। एमाले अहिले पुनरावेदन गर्न तयार छैन, किनकि अझै पनि रवि लामिछानेलाई थुन्नको लागि भनेर पुनरावेदनमा जाने हो भने सरकारले प्रतिशोध साधेको अझै बढी प्रमाणित हुन्छ, अझै धेरै एमाले बदनाम हुनुपर्छ। अझ पुनरावेदन अदालतले पनि कास्की जिल्ला अदालतको आदेशलाई नै सदर गरिदियो अथवा त्यसलाई उल्टाएर धरौटीमा होइन साधारण तारिकमा छोड्नुपर्छ भनेर भनिदियो भने त बिचरा एमाले कता मुख लुकाउने। अब 84 सालको चुनावसम्म त एमालेलाई बिचरा जनताहरूले माया गरेर पक्कै पनि सान्त्वना पुरस्कार दिनेछन्। त्यसकारण अब यो उद्देश्य पनि पुरा नहुने भयो भने किन चाहिँ एमालेसँग सत्ता गठबन्धन गर्ने त? काङ्ग्रेसले गर्दैन। त्यो बाहेक काङ्ग्रेसको अर्को उद्देश्य के थियो भने माओवादी र एमालेलाई मिल्न नदिने। यिनीहरू कति बेला फ्याट्ट मिल्दिन्छन् थाहा छैन, यिनीहरू मिले भने त फेरि देउवाको प्रधानमन्त्री बन्ने सपना कहिले पनि पुरा हुँदैन। त्यसकारण यिनीहरूलाई मिल्न नदिने उसको रणनीति थियो। अहिले अब माओवादी र एमाले मिल्दै नमिल्ने अवस्थामा लगभग पुगिसकेका छन्। त्यसै गरी माओवादी र एकीकृत समाजवादी काङ्ग्रेससँग मिलेर सरकार बनाउने तयारीमा छन्। यो भइसकेपछि पनि देउवाको उद्देश्य पुरा भइसक्यो, उनी प्रधानमन्त्री बन्ने त लाइनमा नै छन्। त्यो बाहेक चौथो उद्देश्य के थियो भने एमालेलाई कसरी हुन्छ बदनाम गरेर जनताको नजरमा गिराउने। त्यही उद्देश्य अनुरूप नै कुलमान घिसिङको कुरा, बालेन शाहको कुरा, रवि लामिछानेको कारणले गर्दाखेरि एमाले अहिले कति बदनाम भयो त, कति गिर्यो त जनताको नजरमा, कति पत्तुर र तन्नम भयो त। त्यसको फाइदा त काङ्ग्रेसलाई नै भएको छ। कुलमान घिसिङलाई हटाउन खोज्दाखेरि काङ्ग्रेसले साथ दिएन, किनकि त्यो उसलाई घाटा हुने थियो। त्यो बाहेक अहिले पार्टी फुटाउने जुन अध्यादेश ल्याउन खोजेको छ त्यसमा पनि काङ्ग्रेसले साथ दिएन, किनकि यदि पार्टी फुटाउने अध्यादेश ल्याउने हो भने त एमाले नै पहिलो पार्टी बन्न सक्छ। यदि त्यस्तो भयो भने त देउवा प्रधानमन्त्री बन्न सक्दैनन्, त्यो कारण भयो। त्यो बाहेक अहिले ओलीले संविधानको संशोधन चाहिँ 87 भन्दा यता हुँदैन भनेर भनिदिए, जबकि यो अप्राकृतिक सत्ता गठबन्धन त्यही संविधान संशोधन गर्छौँ भनेर जनतालाई भ्रममा राखेर खडा गरिएको थियो। 7 बुँदे सहमतिको 2 नम्बर बुँदा नै संविधान संशोधन दियो, त्यही नगर्ने कुरा चाहिँ ओलीले देखाइदिए। यो कारणले गर्दाखेरि पनि काङ्ग्रेसले सत्ता ढाल्छ। त्यो बाहेक अब हेर्नुहोस् त, रवि लामिछानेलाई थुन्नको लागि काङ्ग्रेसले कति सेक्रिफाइस गरेको छ, कति त्याग गरेको छ। काङ्ग्रेसले चाहँदै नचाहेको बीआरआई सम्झौतासम्म काङ्ग्रेसले गर्यो, फेरि पनि रवि लामिछानेलाई थुन्न सकेन। बिचरा आर्जु देउवालाई भारत पठायो, काङ्ग्रेसले त्यो बेइज्जती सहन गर्नु पर्यो। अहिले एमालेसँग मिलेर सरकार गठन गरेर बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्दाखेरि काङ्ग्रेसलाई भारत तथा अमेरिकाबाट यति धेरै भू राजनीतिक दबाब परेको छ कि त्यो झेल्न देउवाले सक्छन् त बिचरा बुढेसकालमा? हो, यो सबै कारणले गर्दाखेरि पनि काङ्ग्रेसले सरकार ढाल्छ, किनकि अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि माओवादी र एकीकृत समाजवादीले देउवालाई प्रधानमन्त्री मान्न तयार भइसकेका छन्। देउवाको उद्देश्य पनि त्यही थियो कि गिरिजाप्रसाद कोइरालाको रेकर्डलाई तोडेर म छैठौँ पटक प्रधानमन्त्री हुन्छु। जय मातृभूमि।